मैले त बाटो लागि नै सकेँ, म तपाईहरुलाई तपाईहरु साथ दिनुहुन्छ भनेर भन्न चाहन्छु। म बाटो लागि नै सकेँ। हिजो जस्तै मलाई विश्वास छ तपाईहरुले साथ दिनुहुनेछ। हामी सडकमा जनताको विशाल शक्ति ल्याएर प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्ने र हामीले यहाँ राजनीतिक स्थिरता र आर्थिक विकासको निम्ति, सामाजिक न्यायको निम्ति हामीले हिजो संविधान सभामा जे कुराको रिजर्भेसन राखेका छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिद्वारा नयाँ सिस्टम कायम गर्ने हदसम्म जाने उद्देश्यका साथ म अगाडि बढेको छु। धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। गणतन्त्र सेनानी कोषद्वारा आयोजित गणतन्त्र सेनानी सम्मान कार्यक्रमका अध्यक्ष तथा कोषका पनि अध्यक्ष कमरेड सरल सहयात्री, यहाँ उपस्थित हाम्रो पार्टीका उपाध्यक्ष लगायत अन्य सबै सहयोद्धा कमरेडहरू र यो विशेष रूपले आयोजित कार्यक्रममा उपस्थित पूर्व जनमुक्ति सेनाका सम्पूर्ण कमरेडहरू, सबभन्दा पहिला त म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। तपाईले यो कार्यक्रम सम्पूर्ण तयारी पुरा नभए पनि एउटा भिजनका साथ, एउटा दृष्टिकोणका साथ आयोजित गर्नुभएको छ। सबैलाई एकैसाथ सम्मानित गर्न सम्भव हुँदैन थियो। तपाईहरूले एउटा विधि र प्रक्रिया मार्फत सम्मान प्रक्रिया अगाडि बढाउने जमर्को गर्नुभयो, त्यसको लागि म आयोजकहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रममा म 10 वर्षको महान जनयुद्धमा आफ्नो प्राण उत्सर्ग गर्ने तमाम शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धा र घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु र ती वीर वीराङ्गनाका सम्पूर्ण परिवारजनहरूप्रति म पार्टीको तर्फबाट, मेरो तर्फबाट पुनः सम्मान व्यक्त गर्न चाहन्छु। र हामी अहिले एउटा नयाँ परिस्थितिमा छौँ। यहाँ अघि कमरेडले राख्नुभयो, यो कार्यक्रम गर्नुपर्ने राज्यको तर्फबाट थियो, राज्यले गर्नुपर्ने कुरा हो यो। तर राज्यलाई झकझकाउनको लागि गणतन्त्र सेनानी कोषको आयोजना गरेर, सङ्गठन गरेर यो कार्यक्रम जो राखिएको छ, यसको महत्त्व निकै ठुलो रहेको मैले महसुस गरेको छु। म आयोजकलाई यस अर्थमा पनि धन्यवाद दिन चाहन्छु। तपाईले म लगायत हिजोका कमान्डरहरू र एउटा निश्चित क्राइटेरियाभित्र त्याग र बलिदानको कीर्तिमान कायम गर्ने योद्धाहरूलाई सम्मानको सुरुवात गर्नुभएको छ, त्यसको लागि पनि म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। मैले अहिले धेरै लामो